हेलो एन्ड नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ क्रिकेट गफ विथ भण्डारी बाजे। आज कुरा गरौँ म्याच नम्बर 43 को, जुन हुँदैछ Chennai Super King versus Sunrisers Hyderabad हो। सनराइजर्स हैदराबाद जसको अहिलेसम्म सूर्य उदय नै भएको छैन भने चेन्नई सुपर किङ अहिले सुपर किङ जसरी त खेलेकै छैन, किनभने दुवै टिम अहिले टेबलको अन्तिममा मात्रै भेटिन्छन्। एउटा 10 नम्बरमा छ भने अर्को 9 नम्बरमा छ। चेपकमा हुने यो ग्राउन्ड एमए चिदम्बरममा हुने यो म्याचबाट हामीले के के अपेक्षा गर्न सकिन्छ त? पिच रिपोर्ट के भन्छ, कुन बलियो छ त, के अझै पनि दुवै टिमको प्लेअफ खेल्ने सम्भावना छ त? आउनुहोस् आज यो भिडियोमा चर्चा गरौँ। दुवै टिमले योभन्दा अघिल्लोचोटि मुम्बई इन्डियन्ससँग पराजित भएर यहाँ आएका छन्, हारेर आएका छन्। के जित्ने सम्भावना छ कि छैन होला त यिनीहरूको? चेन्नई सुपर किङ जसको अहिले अक्सन पनि खराब गएको थियो, पर्फर्मेन्स पनि खराब गएको छ भने हैदराबाद एउटै प्लानले चलिरहेको छ, plan A plan A plan A। जुन पनि आउँछ हिट गर्छ जान्छ, जो पनि आउँछ हिट गर्ने प्रयास गर्छ, आउट हुन्छ। के प्लान बी छैन त हैदराबादसँग? कसरी उदय हुन्छ होला त सनराइजर्सको? दुवै टिमलाई मस्ट विन गेम हो, किनकि योभन्दा अघिल्लो सिजन 2024 को आइपिएलमा आरसिबीले अन्तिमका 6 गेममा 6वटै गेम जितेर क्वालिफाई गरेको थियो। त्यो सम्भावना त यिनी दुईटै टिमसँग छ भने भोलिको गेम दुवैले जित्नको लागि खेल्नेछन्, एकदमै पावर हिटिङ खेल्नेछन्, आफ्नो 100% दिएर खेल्नेछन्, किनकि अब उनीहरूसँग कुनै उपाय नै छैन। किनकि अबको गेम उनीहरूले हारे भने पक्कै पनि प्लेअफको यात्रा त यहाँबाट देखिँदैन, किनकि यदि प्लेअफमा जाने हो भने उनीहरूले 6मा 6वटै म्याच जित्नुपर्ने दबाब छ। एमए चिदम्बरममा कस्तो पिच हुन्छ होला त? आउनुहोस् त्यो विषयमा पनि कुरा गरौँ। एमए चिदम्बरमको पिच भनेको सर्फेस अलिकति स्लो भएको पिच अवश्य पनि हो, किनकि स्पिनलाई मद्दत मिल्छ। स्पिनरहरूलाई मद्दत मिल्ने भएकै कारणले गर्दा चेन्नई सुपर किङले करिब करिब 40 करोडको लगानी स्पिनरमा गरेको थियो। स्पिनरहरूले एकदमै भोलिको गेममा चाहिँ क्रुसल रोल निभाउँछन् भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ। हैदराबाद र सिएसके अहिलेसम्म 22 चोटि एक आपसमा आम्ने सामने भएका छन्। 22 चोटिको आम्ने सामनेमा 16 चोटि सिएसकेले जितेर एकदमै राम्रो दबदबा भने अवश्य कायम गरेको छ। जम्मा 6 चोटि हारेको सिएसकेले के हैदराबादलाई पुनः हराउँछ त, कि हैदराबादले 7 चोटि जित्नेछ त? अबको यो चेपकमा अवश्य पनि थाहा हुनेछ। यो म्याचमा पनि केही रोचक म्याचअपहरू अवश्य पनि हुँदैछन्। Heinrich Klaasen versus Chennai Super किङका स्पिनरहरू कसरी खेल्छन् त? हेनरिक क्लासनले स्पिनरहरूलाई त्यो एकदमै रोचक भिडन्त हुँदैछ भने खलिल अहमद भर्सेस एसआरएचका टप अर्डर ब्याट्सम्यान, किनकि सबैजना लेफ्टी छन्। लेफ्ट आर्म बलरलाई left handed batsman Abhishek Sharma, Travis Head र ईशान किसान कसरी खेल्छन् त? योभन्दा अघिल्लो गेममा उनीहरू सबैजना फ्लप भएका थिए, कसरी लेफ्ट ह्यान्डेड बलरलाई खेल्छन् त्यो पनि एकदमै राम्रो म्याचअप अवश्य पनि हुनेवाला छ। भने शिवम दुबे भर्सेस हर्षल पटेल, पर्पल पटेलले शिवम दुबेलाई कसरी फसाउँछन् होला? स्लोअर बल फालेर फसाउँछन् कि कसरी फसाउँछन्, त्यो पनि एकदमै राम्रो म्याचअप हुँदैछ। की प्लेयर्स को हुन सक्छन् त भोलिको गेममा? पक्कै पनि स्पिन फ्रेन्डली पिच भएको कारणले सनराइजर्स हैदराबादको लागि क्लासनले एउटा आफ्नो जलवा चाहिँ अवश्य पनि देखाउनेछन् भने चेन्नईको लागि कसरी खेल्छन् त? शिवम दुबे की प्लेयर हुन सक्छन् सिएसके को लागि भन्दै महेन्द्र सिंह धोनी, एमएस धोनी भोलि कुन पोजिसनमा आउँछन्? पक्कै पनि उनले यदि आफ्नो टिमलाई क्वालिफाई गराउने हो भने आफ्नो ब्याटिङ अर्डरमा अलिकति पुस चाहिँ अवश्य पनि गर्नुपर्छ। 6 नम्बरमा आएर अलिकति टाइम लिएर एउटा इनिङ बनाएर खेले भने एमएस धोनीले भोलि चेपकका फ्यान्सहरूलाई अवश्य पनि एकदम मजा चाहिँ अवश्य पनि दिनेवाला छन्। भोलिको यो चेपकको मैदानमा वाचआउटमा मैले राखेको छु स्पिन फ्रेन्डली भएको कारणले हेनरिक क्लासनलाई। हेनरिक क्लासनले भोलि एउटा आफ्नो क्लासिक पारी चाहिँ अवश्य पनि खेल्नेवाला छन् भने आयुष मात्रे चेन्नईको लागि आयुष मात्रे यङ केटा हुन्, 17 वर्षका प्लेयरमा दाउ खेलेको छ चेन्नई सुपर किङले, किनकि अब उसको लागि अबको आउने 1-2 वर्षपछि को प्लेयर राख्ने त भनेर पनि उसले सोचिरहेको छ। सो कारणले गर्दा आयुष मात्रे पनि भोलिको वाचआउट प्लेयरमा चाहिँ अवश्य पनि पर्छन् भने चेन्नई सुपर किङको लागि नुर अहमद, नुरले कसरी बल गर्छन् त भोलि, त्यो पनि हेर्न लागि एकदम मजा आउनेवाला छ, किनकि सुरुको 1-2 गेममा उनी एकदम फर्ममा थिए भने विगतका केही समयमा उनी फर्ममा छैनन् भने धोनीले कसरी युज गर्छन् त तीनवटा स्पिनरलाई, त्यो पनि भोलि एकदमै मजा आउनेवाला छ, किनकि धोनीले स्पिनरलाई राम्रोसँग युज गरेको हामीले देखिरहेका छौँ, तर त्यो स्पिनको युज राम्रोसँग फलदायी चाहिँ अवश्य पनि भएको छैन चेन्नईको लागि। चेन्नई फ्यान्सहरू दुखी छन् किनकि बटममा छन्, 10 पोजिसनमा छन्, तर अझै पनि चान्स छ। अबको म्याच उनीहरूले राम्रोसँग जिते र यदि फाइट ब्याक गरे भने सम्भव चाहिँ अवश्य पनि हुनेवाला छ चेन्नई सुपर किङको लागि भने हैदराबादको लागि पनि त्यही कन्डिसन हो, किनकि उसका ब्याट्सम्यानहरूसँग कन्फिडेन्ट त छ तर फर्म छैन। फर्म नभइसकेपछि उनीहरूले एकदमै एउटा फर्म नै खोज्नुपर्ने सम्भावना छ। त्यो भएर उनीहरू फर्म खोज्ने कि टिमलाई जिताउने त एकदमै कन्फ्युजमा हुन्छन्। सो कारणले गर्दा हैदराबादलाई भोलिको गेम पनि अवश्य पनि टफ हुनेवाला अवश्य पनि छ। अब प्रिडिक्सनको पालो, यदि पहिलाका हेर्नु भएको छैन प्रिडिक्सन भने गएर हेर्नुहोस्, अवश्य पनि धेरै हाम्रा प्रिडिक्सनहरू मिलेका छन्। यदि हजुरहरूले कतै केही गर्नुहुन्छ भने हाम्रो भिडियो हजुरको लागि पक्कै पनि उपयोगी चाहिँ अवश्य पनि साबित हुनेवाला छ। भोलि स्पिन फ्रेङ्कली पिच हो। स्पिन फ्रेङ्कली पिच भएको कारणले एमएस धोनीको क्याप्टेन्सीमा पक्कै पनि भोलि केही रोचक रोचक हामीले निर्णयहरू हेर्नेछौँ। भोलि केही खतरनाक मुभहरू एमएस धोनीको हामीले देख्नेछौँ र चेन्नई सुपर किङले भोलिको गेम जित्छ भन्ने कुरामा म विश्वस्त छु। हजुरहरूलाई के लाग्छ, कुन टिमले जित्छ, कुन टिम चाहिँ प्लेअफमा जान्छ? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला भने टिकटकमा हेर्दै हुनुहुन्छ भने कृपया युट्युबमा आएर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त। नमस्ते, जय क्रिकेट।